पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3 वर्षभन्दा धेरै भयो अध्यक्षज्यू। चुनावको बेला हजुरहरूले धेरै प्रतिबद्धताहरू जनतामाझ राख्नु भएको थियो, घोषणापत्र पनि थियो, हामीले सबै तपाईँहरूका काम गर्नेछौँ, विकास गर्नेछौँ, समृद्धि ल्याउनेछौँ भनेर। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ जनताका कामहरू, छोटकरीमा जानकारी गराइदिनुहोस्।
हामी आएको 3 वर्ष भयो, यो कुरा साँचो हो। तर हामीले घोषणापत्रमा जे लेखेका थियौँ त्यो कार्यान्वयन गरिरहेका छौँ। जति हामीसँग शक्ति छ त्यो शक्ति अनुसार काम गर्ने हो। हामी चाहेर पनि सङ्घीय सरकार जस्तो ठुल्ठुलो बाटो पिच गर्ने, ठुल्ठुलो चाहिँ के अरे भौतिक पूर्वाधारको काम गर्ने अवस्थामा स्थानीय सरकारको बजेट पनि छैन। 3 तहको सरकार सञ्चालन भइरहेको यो अवधिमा हामीसँग भएको बजेटको पर्सेन्ट, टोटल बजेटको 15% बजेट नै स्थानीय तहमा आउने गर्छन्। त्यसमा पनि कैयन समस्याहरू छन्। त्यो सुनिश्चितता हुने, बजेटको सुनिश्चितता गर्ने, बजेट आएको बजेटलाई के अरे कार्यान्वयन गर्नेहरूमा पनि समस्या हुने गरेकाले 3 वर्षमा हामी आएको अवधि 3 वर्ष भइसक्दा केही कामहरू गरेका छौँ। जस्तो हामी घोषणापत्रमा के भनेका थियौँ भने आम जनसमुदायलाई चाहिँ स्वास्थ्यमा पहुँच पुर्याउनेछौँ भनेर चाहिँ भनेका थियौँ। हामीले आम समुदायलाई स्वास्थ्य बिमा अन्तर्गत ज्येष्ठ नागरिकलाई जिल्लाभरि यातायात नै फ्री गरेर सेवा दिएका छौँ। आँखा हस्पिटलसम्म पुर्याएर ज्येष्ठ नागरिकहरूको आँखामा रहेको समस्याको बारेमा नरेन्द्र गायत्री हस्पिटलसँग सम्झौता गरेर वार्षिक रूपमा उहाँहरूको सेवा सुविधामा हामी लागिरहेका छौँ। त्यसै गरेर सामाजिक सेवामा हामी अहिले रहेको यो हुनुपर्ने कस्तो थियो भने 1/12 नै सरकारले घोषणा गरे अनुसार शिक्षा निजी क्षेत्रले सञ्चालन गरेको जस्तो गरी सञ्चालन हुनु हुँदैन थियो। शिक्षामा चाहिँ पहुँच पुर्याउनुपर्छ भनेर हामी यहाँ अनुदानमा शिक्षकहरूको व्यवस्था गर्ने, ती शिक्षा क्षेत्रमा 1-8 सम्म हामीले चाहिँ शिक्षामा निःशुल्क गरेका छौँ। त्यसपछि हामी खानेपानी, बिजुली जस्ता अधिकार प्राप्त कुराहरू छन्, त्यसलाई पनि हामीले क्रमिक रूपमा घोषणापत्र अनुसार काम गरेका छौँ। र बजेटको भोल्युम अघिल्लो 5 वर्षमा आएको बजेटको भोल्युमलाई हेर्दा हामी हाम्रो घोषणापत्रमा उल्लेखित गरेको र अघिल्लो वर्षको चुनाव पनि म लडेको हुँ, त्यति बेला पनि मैले सातै मतले हारेको अध्यक्ष भएको हिसाबले पनि अघिल्लो वर्ष आएको बजेट एक महिना या एक वर्ष या आर्थिक वर्षमा खर्च हुने बजेट जति पनि हामी कहाँ 3 वर्षसम्म बजेट पैसो आएको छैन। पैसो नआइसकेपछि तपाईँले भने झैँ 3 वर्ष भयो, अब तपाईँले जनताको काम कति गर्नुभयो, के के गर्नुभयो भन्ने कुरा राखिरहँदा हामीले 3 वर्षमा जति सकेका छौँ त्यति काम गरेका छौँ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट, कार्यक्रम, नीति सबै ल्याइसक्नु भएको छ। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ माण्डवी गाउँपालिकाले र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला अध्यक्षज्यू?
स्थानीय तहमा प्रत्यक्ष जनतासँगको सरोकार भएका चिजहरूसँग जोडिएको सरकार स्थानीय सरकार हो। लक्ष्य अनुसार हामीले बजेट भाषण गरेका छौँ। बजेट किताब पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले सकेसम्म जनताको पहुँच पुग्ने गरी भुइँ मान्छेका कार्यक्रमहरूलाई समेट्नुपर्छ भनेर हामीले समेटेका छौँ र त्यो बजेटमा समेटिएको भन्दा कैयन कुराहरू बाहिरबाट पनि आउने गर्छन्, जस्तो भूकम्प आउने, बाढी आउने, कहिलेकाहीँ चाहिँ स्कुलहरूमा चाहिँ मास हिस्टेरिया जस्ता समस्याहरू देखिने, यस्ता चिजहरू पनि हल गर्नुपर्छ। आग लागिजन्य चाहिँ विपदहरू आउने, यस्ता विपदहरूलाई पनि हामी सरकार भएको हिसाबले त्यो बजेट छुट्याइएको छैन, बजेट किताबमा छैन भनेर पनि त्यो हुँदैन र त्यसलाई हामीले वार्षिक बजेटभन्दा बाहिरका पनि कैयन कामहरू गर्न पर्ने अवस्था हुने गर्दा त्यसलाई भइपरि आउने खर्चले पनि नपुग्ने अवस्था देखा पर्छ। त्यसले गर्दा वार्षिक बजेटसँग जोडिएका कुरा त जसरी पुरा भएकै छन्, नजोडिएका कुराहरू पनि हामीले पुरा गर्नुपर्दछ।
अध्यक्षज्यू, यो गाउँपालिकाको सम्भावनाका क्षेत्रहरू कुन कुन रहेका छन्? कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिका विकास गर्न सकिन्थ्यो, समृद्ध बनाउन सकिन्थ्यो, के मान्नु भएको छ र चुनौतीका विषयहरू खास के रहेका छन्?
यो गाउँपालिकाको सम्भावना भनेको मुख्य सम्भावना यहाँका खनिजजन्य चिजहरू, लाइमस्टोन जस्तो चुनढुङ्गाहरू यो गाउँपालिकामा प्रशस्त छ र त्यो चुनढुङ्गा मात्रै होइन, यहाँ रहेका प्रशस्त ढुङ्गाहरू, ढुङ्गा खानीहरू छन्। त्यो ढुङ्गा खानीहरूलाई राप्ती गाउँपालिकामा र गढवा गाउँपालिकामा ढुङ्गा नभएर त्यहाँ युएसएआइडीले टेन्डर गरेर नदी नियन्त्रण गर्न नसक्ने अवस्था छ। यहाँको ढुङ्गा त्यहाँ लग्न सक्ने र त्यो ढुङ्गाबाट आय आर्जन गर्न सक्ने हो भने मुख्य आय आर्जन नै हुने क्षेत्र खानी क्षेत्र र ढुङ्गा क्षेत्र नै छन्। त्यसलाई राज्यको नीति, हामी गाउँपालिकाले खानी उत्खनन गर्न पाउने अधिकार छैन, त्यो सङ्घीय सरकारसँग भएको हुनाले हामीले त्यो चाहेर पनि बनाउन सक्दैनौँ। मुख्य सम्भावना भनेकै यहाँको ढुङ्गालाई तराईको चाहिँ हामीसँग जोडिएको लुम्बिनी प्रदेशको राजधानीको तटबन्धन, त्यसको चाहिँ व्यवस्थित नदी व्यवस्थापन गर्न सक्ने हो भने आय आर्जन पनि हुने र यहाँको समुदायको जीवन स्तर पनि उठ्ने। जस्तो मैले देखेको छु नुवाकोट जिल्ला, सिन्धुपाल्चोक जिल्लामा जसरी प्रति व्यक्ति आय माथि छ, त्यहाँका मान्छेहरू एक थरी मान्छेहरू त्यहाँ व्यापारमा लागेका छन्, अर्को थरी मान्छेहरू अर्कोमा लागेका छन्। त्यसले चाहिँ त्यहाँका मान्छेहरू र यहाँका मान्छेहरूको जीवनशैलीमा नै फरक छ। त्यस्तै हामी यो गाउँपालिका त्यति दुर्गम पनि छैन, राजधानीभन्दा टाढा पनि छैन। बिहानै हामी 10 बजे राजधानीको काममा गयौँ भने सबै काम सकेर एक घन्टामा यहाँ आउन सक्ने सम्भावना छ। र अरू स्थानीय तहको आय स्रोत त्यस्तो ढुङ्गा गिट्टी बालुवा बाहेक अरू त्यस्तो आन्तरिक आय नहुँदा मुख्य गरेर आन्तरिक आय नै प्रमुख कुरा रहेछ। स्थानीय तहको सञ्चालन गर्ने मुख्य तरिका भनेको आन्तरिक आय भएपछि हामी त्यसलाई हामीले सोचेको ठाउँमा खर्च गर्न पाउने अवस्था रहन्छ। होइन भने समपूरक र यो बजेट या सङ्घ र प्रदेशले दिएको बजेट र जुन शीर्षकमा खर्च गर्न दिएको बजेट छ त्यो खर्च गर्न दिएको बजेट त्योभन्दा अर्को ठाउँमा खर्च गर्न पाइँदैन। त्यस कारणले पनि हामीलाई थुप्रै समस्याहरू छन्। त्यस्ता नहुने समस्या मानिलिउँ, आजै हामी कहाँ ठुलो क्षति भयो भने विपद कोषमा राखेको पैसा पनि हामी खर्च गर्न पाउँदैनौँ, किनभने विपदको निर्णय गर्नुपर्दछ। त्यसमा जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गर्नुपर्छ। स्थानीय सरकारले चाहेर पनि त्यो पुरा गर्न सक्दैन। केही क्षतिपूर्ति दिने, राहत दिने त गर्न सक्छ, तर यस्ता समस्याहरू पनि पर्ने भएको हुँदा हामीले आय आर्जन, आन्तरिक आय आर्जन मजबुत भएका गाउँपालिका नगरपालिकामा जसरी स्वतस्फूर्त ढङ्गले काम गर्न सकिन्छ त्यो सम्भावना यहाँ छैन।
अध्यक्षज्यू, अब यो भनिदिनुहोस्, तपाईँहरूलाई यो आरोप के लाग्छ भने भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल बढी स्थानीय तह स्थानीय सरकारमा छ भनेर। तपाईँका मातहतका कर्मचारीले यदि जनप्रतिनिधिले भ्रष्टाचार गर्छन् भने त्यसको नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन?
म गाउँपालिकाको प्रमुख भएको हिसाबले मैले सबै जिम्मेवारी लिनुपर्छ। त्यो चाहे कर्मचारी होस्, चाहे जनप्रतिनिधि होस्, जो भए पनि गाउँपालिकाको प्रमुख भएको हिसाबले मैले जिम्मेवारी लिनुपर्छ। तर म के कुरामा सहमत छु छैन भने गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयरहरू सबै भ्रष्टाचारी हुन् भनेर बाहिर पब्लिकले भने जस्तो त्यस्तो छैन। राजनीतिमा केही मान्छेहरू त्यस्ता भ्रष्ट छन्। त्यस कारणले राजनीति भनेको मूल नीति, राज्यको मूल नीति सञ्चालन गर्ने नीति नै राजनीति हो। त्यो राजनीतिक दलमा लागेका केही व्यक्तिहरूले त्यस्तो गरेको कारणले तपाईँहरूले के भन्नुहुन्छ भने ए हजुर यहाँ त चाहिँ भ्रष्टाचार भयो नि भन्नुहुन्छ। अर्कोले के भन्नुहुन्छ भने भ्रष्टाचार त तपाईँहरूले सोचेको भए त पुरा गर्न सक्नुहुन्थ्यो नि, तपाईँले चाहिँ आफ्नो दिमागमा पनि यो छैन नि भनेर भन्ने कुरा जसो गर्नुहुन्छ।
अध्यक्षज्यू, हजुरहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको त धेरै क्षेत्रहरू रहेका छन्। सबै पालिकामा जान्छौँ, शिक्षा, स्वास्थ्य, कृषि, सडक, पूर्वाधारलाई मात्रै प्राथमिकता दिएको पाइयो। यसरी केही क्षेत्रलाई मात्र, विषयलाई मात्रै ध्यान दिँदा अन्य क्षेत्रहरू ओझेलमा पर्ने डर पनि हुन्छ। के भन्नुहुन्छ?
तपाईँले सोधेको प्रश्न अति समय सान्दर्भिक छ। हामी सामाजिक सुरक्षाको कुरा प्रमुख चाहिँ दायित्वमा बुझेका छौँ। हामीले सामाजिक विकास बिना आर्थिक र भौतिक विकासले मात्रै अहिलेको अवस्था चल्दैन भन्ने कुरा राम्रोसँग बुझेका छौँ। तपाईँले भने जस्तो कैयन समस्याहरू छन् चाहिँ नेपालमा रहेको सङ्घीय सरकारले त पुरा गर्न नसकेका थुप्रै कुरा छन् भने हामी स्थानीय सरकारले सबै कुरा पुरा गर्न सक्ने, यो कुरा ओझेल पर्यो त्यो कुरा परेन भन्ने कुरामा म सहमत छैन कि हामी सके जति, हामीसँग विज्ञ छैन, एउटा कार्यकारी अधिकृत छ, एउटा इन्जिनियर छ, दुईटा सब ओभरसेयर छन् र 50-60 जना कर्मचारी भएको एउटा स्थानीय तहले सबै कामहरू गर्नुपर्छ। त्यो जलवायुको काम गर्नुपर्छ, वातावरण अनुकूल काम गर्नुपर्दछ, अपाङ्ग मैत्री काम गर्नुपर्दछ, वैदेशिक कुरामा काम गर्नुपर्छ, वैदेशिक रोजगारमा।
जनशक्ति कम भएपछि कसरी अनुगमन नियमन गर्नुहुन्छ त अध्यक्षज्यू?
62-63को आन्दोलनदेखि अहिलेसम्म आउँदा जनशक्ति त आफै व्यवस्थापन गर्ने, इच्छा शक्ति चाहिनुपर्छ, जनशक्तिले मात्रै हुँदैन। सिंहदरबारमा भएको जनशक्ति हेर्नुभयो भने दिनभरि काम गर्ने जनशक्ति छ, तर उसको काम किन हुँदैन भन्नुहुन्छ भने पहुँचको आधारमा मात्रै हुन्छ। उसले दिनभरि टाइप गरेको कुरा उसलाई इच्छा लागेन भने टोनरमा मसिसकिएको बहाना गर्छ। त्यस कारणले यस्ता चिजहरूलाई सुशासन कायम गर्ने, सामाजिक दायित्व कायम गर्ने कुरा नै पहिलो कुरा हो। हामी गाउँदेखि स्थानीय तहदेखि यो कुराको चाहिँ अभियानमा छौँ। सुशासन कायम गर्ने, सामाजिक दायित्व कायम गऱ्यौँ भने विकास गर्न त्यति गाह्रो पनि छैन, सम्भावना नभएको पनि छैन, तर इच्छा शक्ति नै नभएको मैले देख्दछु।
अध्यक्षज्यू, डुप्लिकेसनहरू धेरै भए स्थानीय तहमा, किनभने एउटै व्यक्ति सङ्घ संस्थाले प्रदेशबाट पनि सेवा सुविधा ल्याइरहेछ, अनुदान ल्याइरहेछ, यहाँबाट पनि ल्याइरहेछ, सङ्घीय कार्यालय निकायबाट पनि ल्याइरहेछ। त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ? यो अनुदान भन्सुरको आधारमा, सोर्स फोर्सको आधारमा पनि दिनुहुन्छ तपाईँहरूले?
हामी अनुदान दिँदैनौँ। हामी अनुदान कसरी दिन्छौँ भने अरू पालिकाले के गर्नुभयो,
वास्तविक किसानले अनुदान पाएन भनेर पनि धेरैले भन्नुभएको छ।
अरूले के गर्नुभएको छ हामीलाई त्यो कुराको जानकारी हुने कुरा पनि भएन। हामीले अनुदान कसरी दिएका छौँ भन्दाखेरि टोल विकास समिति गठन गरेका छौँ। टोल विकास समितिले सिफारिस गर्ने र हामीले अनुदान दिने व्यवस्था गरेका छौँ। त्यस कारणले पहुँचको आधारमा, राजनैतिक पूर्वाग्रहको प्रतिशोधको आधारमा हामीले यस्तो काम गरेका छैनौँ। त्यस कारणले
तपाईँ पनि त माओवादीबाट निर्वाचित भएर आउनु भएको हो नि।
होइन, म माओवादीमा लाग्नु मेरो दोष छैन, अर्को काङ्ग्रेसमा लाग्नु अर्कोको दोष छैन, त्यो उसको इच्छाको कुरा हो। तपाईँले लगाएको चस्मा मैले लगाउनै पर्छ भन्ने पनि छैन। मलाई इच्छा लाग्यो मैले चस्मा लगाउने हो, तपाईँको चस्मा देखेर मैले लगाएँ भने त्यो सिको हुन्छ। त्यस कारणले स्थानीय सरकारले सिको गर्ने होइन, आफ्नो दायित्व आफ्नो जिम्मेवारी आफूले गर्ने कुरा पुरा गर्ने हो, कसले के भन्यो भन्नेतिर म लाग्दैन।
तालिमका लागि मात्रै तालिम भइरहेछ, उपलब्धि के भएको छ त अहिलेसम्म दिएका तालिमहरूबाट? प्रतिफल के आएको छ? कस्ता तालिमहरू उपयुक्त छन् यस गाउँपालिकाको लागि? केही पहिचान त गर्नु भएको छ होला नि त अध्यक्षज्यू तपाईँहरूले।
तालिम हामीले अत्याधिक चाहिँ उपलब्धिमूलक तालिम गरेका छौँ। हामीले एउटा चाहिँ मेडेपले तालिम दिएको थियो। हामीसँग स्थानीय स्रोत साधनको हामी मकैका पातहरूबाट, खोस्टाबाट चाहिँ क्याप टोपी बनाउने, त्यसपछि थाकलबाट झोला बनाउने र त्यो झोला युरोपसम्म बिक्री गर्ने गरी हामीले अघिल्लो वर्ष तालिम दिएको एकजना चाहिँ दक्ष बनेर अहिले पोखरामा काम गरिरहनु भएको छ, आय आर्जन लिइरहनु भएको छ। हामीले अघिल्लो वर्ष एकजनालाई इन्जिनियर पढायौँ, यो वर्ष अर्कोलाई इन्जिनियर पढाउँदैछौँ। अब यस्ता सानातिना कामहरू हो हामीले गर्ने। हामीले गर्ने काम भनेको तपाईँले तालिम दिनुभयो, कृषि तालिम तपाईँले हेर्नुभयो भने नेपालमा त तालिम के भएको छ, नेपालमा चाहिँ डुप्लिकेसन के भएको छ भन्ने कुरा मैले त्यस्तो लाग्दैन। किनभने स्थानीय तह भनेको पनि एउटा सरकार हो, आफ्नो स्वायत्त हुन्छ, आफूले गरेका कुराहरू पुरा गर्ने हुन्छ। प्रदेशबाट पनि त्यही बजेट आयो, सङ्घबाट पनि त्यही बजेट आयो भन्ने कुराको प्रश्नप्रति म त्यति जवाबदेही छैन। किनभने मैले लिएको बजेट मैले कसरी कार्यान्वयन गर्ने भन्ने कुरासित म सहमत छु।
अध्यक्षज्यू, त
सङ्घ र प्रदेशको कुरा तपाईँको मैले उत्तर दिन्छु। सङ्घ र प्रदेशसँग हामीसँग डुप्लिकेसन भन्ने कुरा भएको छैन। सङ्घ र प्रदेशले हामीलाई त्यसरी बजेट ठुलो परिणाममा दिएको पनि छैन, त्यसमा डुप्लिकेसन हुने अवस्था छैन। बरु हामीलाई के अवस्था छ भने सङ्घ र प्रदेशले कहाँ काम गर्छ त्यो दायित्व संविधानमा लेखेको दायित्व तपाईँको मिडिया मार्फत मैले के भन्न चाहन्छु सङ्घ र प्रदेशलाई भने तीन तहका सरकारहरूले समन्वय सहकार्य गर्नुपर्छ कि पर्दैन, उनीहरूले योजना बनाएर कार्यान्वयन भइसकेपछि हामीसँग चाहिँ फर्सोटको लागि सिफारिस गर्न आउने जुन प्रचलन छ त्यसलाई अन्त गर्ने हो भने चाहिँ विकासमा साझेदारिता कायम हुन्छ र सम्भव छ भन्ने कुरा लाग्छ मलाई।
योजना भनेकै समयमा सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तह, स्थानीय सरकारले भनेर पनि जनताले भन्नुभयो। कारणहरू खास के रहेका छन् अध्यक्षज्यू, के मान्नु भएको छ?
तपाईँले भनेको कुरा अत्यन्त सान्दर्भिक कुरा छ।
लापरवाही कसको छ? र टुक्रिया योजनाले गर्दा पनि काम गर्न धेरै गाह्रो भएको छ। टुक्रिया योजना
लापरवाही सङ्घीय सरकारको छ। हामीलाई तेरो बजेट यति पठाएको छु भनेर भन्छ, तर बजेटको सुनिश्चितता गर्दैन। हामी काम गरिसक्छौँ, काम गरिसकेपछि बजेट आउँदैन, हैन। बजेट नआइसकेपछि तपाईँ मिडियाबाट बोल्दा, सङ्घीय सरकार सिंहदरबारबाट बोल्दा, प्रदेश सरकार लुम्बिनी प्रदेशको कार्यालयबाट बोल्दा त सजिलो छ। हामी त जनताको घर घर जानुपर्छ, जन्मिँदा जानुपर्छ, मर्दा जानुपर्छ। म तपाईँले भनिरहँदा हामीले खर्च गरेको पैसा जनतालाई भुक्तानी दिन नसक्यौँ भने सबैभन्दा ठुलो समस्या त्यहाँ हुन्छ। त्यस कारणले स्रोतको सुनिश्चितता नहुनु नै अहिलेसम्मको बजेट हामी किन यस्तो भएको छ तपाईँले प्रश्न सोद्धा त भन्न सक्नुहुन्छ, असारको नजिकै मात्रै किन बजेट, त्यति बेलै पैसा आउँछ। पैसा अहिले नै हामीसँग हामीलाई दिने पैसा सबै स्रोत सुनिश्चितता गर्ने हो भने त्यो सम्भावना हल गर्न सकिन्छ।
सम्भावना चाहिँ डुप्लिकेसन नहुन दिन सकिन्छ, यो सम्भावना छ। तर सङ्घ र प्रदेशले नै आफूले बोलेको कुरा पुरा नगर्नुको कारणले पनि केही कुरा होला र सङ्घीय सरकारलाई पनि केही समस्या होला, किनभने आर्थिक रूपमा अर्थतन्त्रको यस्तो गिर्दो अवस्था छ, त्यो हिजो आज र भोलिको समस्या फरक फरक होला, उनीहरूले पनि सुनिश्चितता गर्न नसक्ने अवस्था होला, कहीँबाट लिएको ऋणको पैसा हुनसक्छ, अनुदानको पैसा हुनसक्छ, नआउने पैसा भएको कारणले यस्तो समस्या परेको हुन्छ।
अध्यक्षजी, तपाईँले भन्नुभयो हामी घर घर जानुपर्छ भनेर जनताको, होइन? मागहरू पक्कै पनि धेरै छन् होला जनताका, कस्ता मागहरू राख्नु भएको छ र गुनासा पनि टिपाउनुहुन्छ होला फोन मार्फत, मेल मार्फत, होइन, अब चिठी मार्फत, के कस्तो रहेको छ जनताको?
जनताको गुनासो, जनताको चासो खासमा ठुला ठुला कुरामा छैन। जनताको चासो, जनताको गुनासो स्वास्थ्य, शिक्षा र रोजगारसँग जोडिएका प्रश्नहरूमा मात्रै छन्।
भनेपछि युवाहरूलाई तपाईँले रोक्न सक्नु भएको छैन यहाँ।
युवाहरूलाई त काठमाडौँको एयरपोर्टमा जाने सङ्घीय सरकार प्रधानमन्त्रीले त रोकेका छैनन्, हामी गाउँका मान्छेले रोक्ने यो प्रश्नको उत्तरै छैन।
नै घर आँगन त सरकार हो नि त अध्यक्षजी, यो त तपाईँले रोक्नु पऱ्यो नि त।
हामीले घर आँगनको सरकार हो, घर आँगनको सरकारमा त चाहिँ आर्थिक अधिकार सहितको सरकार हुनु पर्यो नि भन्ने, तीन तहको सरकार, स्थानीय सरकार पावरफुल छ भन्ने, 70% चाहिँ आर्थिक बजेट सिंहदरबारमा राख्ने, त्यसपछि कसरी घर आँगनको सरकारले ती जनताको भावना बुझ्न सक्छ? 70%मा रहेको 30%मा 15% प्रदेशमा रहने, त्यो 15%को पैसा पनि प्रदेश सरकारले कानुन बनाएर स्थानीय सरकारलाई कामै गर्न नदिने, यो काम गर। हिजो त कानुन थिएन, अघिल्लो 5 वर्षमा स्थानीय सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074मा टेकेर आफ्नो काम गर्न सक्ने अवस्था थियो, आज त्यो पनि छैन। त्यस कारणले तपाईँले भनेको कुरा र यसरी अड्किएको छ भन्ने कुरा तपाईँ बिचमा राख्न चाहन्छु।
अन्तमा यो भनिदिनुहोस्, अब बजार पनि रहेका छन् तपाईँहरूको यहाँ, जसपुर बजार अलि ठुलो बजार छ, बजार विस्तारका लागि भएका प्रयासहरू के हुन्, होइन, सरसफाइका लागि भएका केही कार्यहरू,
हामी माण्डवी गाउँपालिकाले निर्णय नै गरेर
बजार व्यवस्थापनका कुरा, व्यापारीका हकहितका कुराहरू पनि हुन्छन्,
सरकारी र सार्वजनिक जग्गालाई व्यवस्थित गर्ने,
वैज्ञानिक कर भएन भनेर पनि कुराहरू उठिरहेको छ।
सरकारी र सार्वजनिक जग्गालाई खाली राख्ने, हिजो जसले मिच्नु भएको छ उहाँहरूलाई सूचना हामी माण्डवी गाउँपालिकाको स्थानीय सरकारको निर्णय अनुसार नै निर्णय गरेका छौँ। विकास गर्ने कुरा हामीसँग भएका बजार व्यवस्थापनमा बजार अनुगमन गर्ने, बजारमा खाद्य र पेय पदार्थ जस्ता चाहिँ लेबलिङ भएका कुराहरूलाई चाहिँ खाद्य गुणस्तर विभागसँग समन्वय गर्ने, तीसँगको छलफल गर्ने। हाम्रो तपाईँले भने चाहिँ बजारमा एउटा समस्या नै आयो, हाम्रो गाउँपालिकाको 3 नम्बर वाडामा एउटा होटेलमा फुड पोइजन भएर 15-20 जना मान्छे नै बिरामी हुनुभयो। त्यसको व्यवस्थापन पनि हामीले नयाँ ढङ्गले गऱ्यौँ र कैयन कुराहरू हामी स्थानीय सरकार तल चाहिँ जनतासँग जोडिने सरकार भएकाले थुप्रै समस्याहरू, नयाँ नयाँ समस्याहरू आउँछन्। त्यो नयाँ नयाँ समस्यालाई नयाँ नयाँ ढङ्गले हल गर्ने, एउटा विद्यार्थीले जसरी पढ्दाखेरि चाहिँ यो कुरा, यो क्वेसन कसरी चाहिँ हल गर्ने, त्यो परीक्षामा कसरी फर्स्ट मार्क ल्याउने, डिस्टेन्सन ल्याउने भनेर सोच्छ, त्यस्तै हामीले पनि फरक फरक तरिकाले जनताका भावनाहरू, बजार व्यवस्थापन, नदी नियन्त्रण, बाढी पहिरोको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामीले छलफल गरिरहेका छौँ। हामीसँग एउटा प्रोजेक्ट पनि आएको छ, त्यो प्रोजेक्टसँग पनि साझेदारी गरेका छौँ। अरू थुप्रै शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, बजार क्षेत्रमा, आवासीय क्षेत्रमा यी कुराहरू गरिरहेका छौँ। हामीलाई एउटा समस्या के भएको छ भने बजार व्यवस्थापन हामी स्थानीय सरकारमा आउनुभन्दा पहिले नै बनेका बजारलाई त्यसको व्यवस्थापन गर्ने तरिका नपुर्याएको कारण हामीलाई केही समस्याहरू पैदा भएका छन्। सानो बाटो हुने, गाडी एम्बुलेन्स भन्दा अरू नछिर्ने, दमकलहरू नछिर्ने, त्यसलाई भत्काउँदा पनि राजनैतिक ट्र्याक लाग्ने त्यो अवस्था देखा परेको छ। आम समुदायलाई भोट हाल्ने कुरा, यो संसदीय व्यवस्थामा भोट हाल्ने कुरा नै जनताको विचार व्यक्त गर्ने र भोट हाल्ने व्यवस्था भएको भए बजार व्यवस्था, बस्ती व्यवस्थापन, नदी व्यवस्थापन गर्न सकिन्थ्यो।
यो चुनाव पनि खर्चिलो चाहिँ अवस्थामा जुन गएको छ त्यसले चाहिँ राजनीतिक कर्मीहरू चाहिँ त्यसमा मुछिएका छन् जस्तो मलाई लाग्छ। त्यस कारणले पनि व्यवस्थापनमा केही समस्या अझ गएर भन्नुहुन्छ भने बजार व्यवस्थापन त बजारमा थुप्रै चाहिँ व्यापारीहरूको चलखेल हुने, त्यो व्यापारीले एक व्यापारीले अर्को व्यापारीसँग त्यसको कनेक्सन हुने र राजनीतिक सञ्चालन पनि त्यो व्यापारीबाट भइरहेको कारणले त्यस्तो हुने गरेको छ नेपालको सन्दर्भमा। तर माण्डवी गाउँपालिकाको सन्दर्भमा त्यस्तो छैन। हामी बजार व्यवस्थापनको लागि पनि नयाँ ढङ्गले सोचेका छौँ र नयाँ बजार व्यवस्था गर्दा धेरै समस्याहरू आउने गर्छन्।
अन्तमा भावी सोच योजना के रहेको छ गाउँपालिकाको? यस गाउँपालिकावासीलाई खुसी बनाउनको लागि, गाउँपालिका समृद्ध गर्नको लागि, यहाँ विकास गर्नको लागि के गरिनु पर्ला?
गाउँपालिकाको समृद्धि र विकासको लागि थुप्रै कुराहरू छन्। समृद्ध माण्डवी मा गर्नको निम्ति पहिलो कुरा कृषिमा चक्लाबन्दी गर्नुपर्छ। हिजोको जस्तो पुर्ख्यौली तरिकाको खेतीपाती गरेर अहिलेको अवस्था सम्भव छैन। आज मात्रै मैले 2 नम्बर वाडाको अध्यक्षसित परामर्श गरेँ, किन मान्छेहरू विदेश जानेतिर जोड गर्छन् भनेर परामर्श गरेको थिएँ। हामीसँग 2 नम्बर वाडाको अध्यक्ष कोरिया विगत लामो वर्ष बसेर अहिले वाडा अध्यक्ष हुन आउनु भएको छ र उहाँले भन्ने गर्नुभयो, मैले एक दिनको तलबले चाहिँ 25 किलो चामल, 5 लिटर तेल र चाहिँ तरकारीहरू सबै खरिदेर पनि मसँग यो एक मैले खाने 2 छाक मासुसँग पनि मेरो एक दिनको तलब अझै बच्थ्यो, म त लेबर थिएँ। त्यस कारणले मैले त्यो भएर म चाहिँ आज आएर घोराइमा घर हाल्न सकेँ, यसो गरेँ। त्यो भएर मान्छेहरू विदेश जानेतिर आतुर छन्। अध्यक्षज्यू, हामीले रोकेर पनि सम्भव छैन, रोक्न पनि सकेनौँ, किन हो भन्ने कुरा राख्नु भएको थियो। त्यस कारणले तपाईँसँग मैले के भन्न चाहन्छु भने समृद्ध माण्डवी गराउनको निम्ति एउटा कृषि क्षेत्रमा चेन्ज लिनुपर्दछ। हिजोको जस्तो टुक्रे उत्पादन गर्नु हुँदैन, चक्लाबन्दी गर्ने, त्यसलाई व्यवस्थित र व्यावसायिक कृषि गर्ने। यो चौपाए पालनहरू पनि हाम्रो जिल्लामा असाध्यै दुःखको चौपाए पालन छ। मैले पूर्वतिर गएर हेरेँ, एक दिन काम गर्यो भने 100 बोरा जति चाहिँ घाँस उत्पादन गर्ने, राख्ने, त्यसपछि त्यो घाँसलाई ल्याएर वस्तुभाउलाई दिने र उनीहरूले मनग्गे आम्दानी गर्ने गर्छन् भने हाम्रो गाउँपालिकामा बिहान घाँस काट्न जाने, दिउँसो गाई वस्तु चराउने, साँझ घाँस काट्ने, यस्तो एकदम दुःखको चाहिँ धेरै कष्टकर जीवन छ। त्यो कष्टकर जीवनलाई पनि व्यवसायी जीवनमा परिणत गर्नुपर्दछ। त्यसले दोस्रो रूपमा समृद्धि हासिल गर्दछ। तेस्रो कुरा शिक्षा क्षेत्रमा अहिले अज्ञानताको कारणले चाहिँ गाउँघरमा असाध्यै ठुलो समस्या यो धुम्रपान र मद्यपानको छ। सहरहरूमा फुर्सदै नभएर त्यस्तो छैन भने गाउँमा जति पनि मान्छेको आयात हुन्छ, यो दसैँ तिहारदेखि मङ्सिरको दियाउलीसम्मको चाहिँ यहाँ धेरै युवाहरूको बसाइ हुन्छ। त्यसमा ठुलो समस्याको रूपमा भएको मदिरा पान, धुम्रपान र यो चाहिँ गाउँघरमा बसेर टाइम पास गर्ने भनेर जुवाको जुन प्रचलन छ त्यसलाई पनि अन्त गर्नुपर्छ। त्यसपछि तेस्रो कुरा के छ भन्नुहुन्छ भने यहाँ प्युठान जिल्लामा सबैभन्दा ठुलो रोगको रूपमा रहेको यो आत्महत्याको कुरा पनि छ। त्यो आत्महत्यालाई पनि रोक्नुपर्दछ। बालविवाह र बहुविवाह पनि चाहिँ पहिलो स्टेपमा छन्, त्यसलाई पनि रोक्नुपर्छ। त्यसपछि माण्डवी गाउँपालिका मात्रै होइन, प्युठानको समृद्धिमा सम्भावना खोज्न सकिन्छ। प्युठान जिल्ला भनेको पहाडी जिल्ला भए पनि यहाँ खेतीयोग्य उर्वर जमिन छ। यो उर्वर जमिनको प्रयोग गर्ने तरिका हाम्रो पुरानै 150 वर्षभन्दा पुराना हाम्रा पुर्खाहरूले जे गर्नुहुन्थ्यो हामी त्यही गरेका छौँ, त्यसबाट सम्भव छैन। हामीसँग माण्डवी गाउँपालिका 1 नम्बर वाडामा एकजना असल किसान हुनुहुन्छ। उहाँले आफ्नो परिवार कृषि पेसाबाट मजाले धान्नुभएको छ, छोराछोरीलाई पढाउनु भएको छ, बजारमा सहरमा घर बनाउनु भएको छ, घडेरी खरिद्नु भएको छ। सम्भावना छ। परिवर्तन गर्ने सोच, विचार र धारणाहरूको चेन्ज नगरेसम्म यो सम्भावना खोजेर हेरेर देखेर मात्रै पनि प्राप्त हुँदैन। त्यस कारणले पहिलो सम्भावना भनेको मानसिक रूपले सबै मान्छेहरूमा सामाजिक चेतनाको विकास गर्ने, सामाजिक दायित्व कायम गर्ने र कर्तव्य गरिरहँदा मेरो दायित्व के हो भन्ने कुरा भुल्न नदिने चेतना विकास गर्यौँ भने माण्डवीको विकास र माण्डवीको समृद्धि चाहिँ त्यहाँबाट गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धेरै धेरै धन्यवाद अध्यक्षज्यू हजुरलाई।
धन्यवाद। हजुरले पनि मेरा विचार राख्ने अवसर दिनुभयो र तपाईँलाई पनि मेरो र मेरो गाउँपालिका माण्डवी गाउँपालिकाको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।